हरेक वर्ष अंग्रेजी महिनाको 27 सेप्टेम्बरका दिन विश्व पर्यटन दिवस मनाउने गरिन्छ। यो दिवस मनाउने क्रम सन् 1980 देखि औपचारिक रूपमा सुरु भएको हो। सन् 1980मा संयुक्त राष्ट्र संघले घोषित रूपमै आफ्नो मातहत अन्तर्गत संयुक्त राष्ट्र संघ विश्व पर्यटन संगठन United Nations World Tourism Organization गठन गर्यो। त्यस पश्चात हरेक वर्ष 27 सेप्टेम्बरका दिन विश्व पर्यटन दिवस मनाइँदै आएको हो। यसरी विश्व पर्यटन दिवस मनाउन थालेको पनि यस वर्ष 39औं वर्ष लागेको छ। विश्व पर्यटन दिवसका दिन अर्थात् 27 सेप्टेम्बरका दिन विभिन्न मुलुकले आफ्नो देशमा आउने पहिलो पर्यटकलाई आकर्षक प्याकेज दिने गरेका छन्। यस वर्ष संयुक्त राष्ट्र संघको वर्ल्ड टुरिज्म अर्गनाइजेसनले प्रविधिको अधिकतम प्रयोग गरी संसारभर पर्यटकीय गन्तव्यलाई चिनाउने उद्देश्यले पर्यटन र डिजिटल ट्रान्सफर्मेसन भन्ने नारा अगाडि सारेको छ। विश्व पर्यटनको इतिहास लगभग 173 वर्षको भएको छ। सर्वप्रथम सन् 1841मा बेलायती नागरिक थोमस कुकले व्यवस्थित र संगठनिक रूपले मानिसलाई घुमाउन सुरु गरेपछि नै पर्यटनको इतिहास सुरु भएको मानिन्छ। नेपालले पर्यटन दिवसको अवसरमा विभिन्न गन्तव्यलाई डिजिटलाइजेसन गरेको छ। विश्व पर्यटन दिवसको अवसरमा बिहिबार 20वटा गन्तव्यको डिजिटलाइजेसन गरिएको हो। विगतका वर्षमा परम्परागत रूपमा पर्यटन दिवस मनाउने गरिएकामा यस वर्ष बोर्डले पनि देशभरका विभिन्न गन्तव्यलाई डिजिटलाइजेसन गरी पर्यटन प्रवर्धन गरेको हो। यो वर्ष विश्व पर्यटन दिवसको नारा पनि त्यही रहेकाले त्यसैको सुरुवात स्वरूप बोर्डले पनि कार्यक्रमको सुरुवात गरेको र यो प्रक्रियालाई निरन्तरता दिइने पर्यटन बोर्डले बताएको छ। विगतमा पर्यटकीय नगरी ठमेलबाट प्रभात फेरी गरेर नेपाल पर्यटन बोर्ड भृकुटी मण्डपमा औपचारिक कार्यक्रम गर्ने गरिएको थियो भने यस वर्ष त्यसो नगरी ठमेलमै बृहत महोत्सवको आयोजना गरिएको हो। विगतको विश्व पर्यटन दिवस औपचारिकतामा मात्रै सीमित भएको गुनासो आएपछि यस वर्ष फरक ढंगबाट कार्यक्रम तय गरिएको हो। त्यस्तै पर्यटकीय संघ संस्थाहरूले आआफ्नो तरिकाबाट विश्व पर्यटन दिवस मनाएका छन्। काठमाडौँमा तामझामका साथ पर्यटन दिवस मनाइएको छ। नेपालमा हरेक वर्ष 9देखि 11 लाखको हाराहारीमा पर्यटक आउने गरेका छन्। यस्तै विश्व पर्यटन दिवसका अवसरमा होटल एसोसिएसन अफ नेपालले आफ्ना सदस्यलाई होटलमा 20% छुट दिएको छ भने सेप्टेम्बर 27मा नेपाल आउने पर्यटकलाई 3 दिनसम्म उक्त छुट दिइएको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरिसकेको छ।